श्री विनोद सुब्बा।
तालीको जोरदार चाहन्छौँ। यति ठुलो सम्मान, यति ठुलो स्नेह अनि सम्पूर्ण चालक मालिक बनाउने सरकारको यति ठुलो सोचप्रति हामी सरकारका सम्मानित मुख्यमन्त्री महोदयलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हृदयबाट। यसपछि पाक्योङ जिल्लाबाट नै श्री फातुक छिरिङ भोटिया, निमा भोटियाको सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि तयार बसिदिन आग्रह गरिन्छ।
यस प्रकारले मगन जिल्लाको ठेङचुङथाङ निवासी श्री पेमा वाङ्गे लेप्चा पनि तयार बसिदिनु हुन अनुरोध गरिन्छ।
यो घडी पाक्योङ जिल्लाबाट नाम्चेबुङ निवासी श्री फातुक छिरिङ भोटिया ग्रहण गरिरहनु भएको छ। वेगन आरको चाबी उहाँले पाइरहनु भएको छ। अत्यन्तै भाग्यशाली चालक हुनुहुन्छ। सरकारको यति ठुलो सोचबाट चालकहरू मालिक बनिरहनु भएको छ।
यसगरी मगन जिल्ला श्री पेम्पा वाङ्गे लेप्चाले आफ्नो तोहफा ग्रहण गरिरहनु भएको छ।
यसपछि मगन जिल्लाबाट मगन निवासी श्री गोरे दर्जी, उहाँको निम्ति जोरदार ताली हामी चाहन्छौँ। श्री गोरे दर्जी हुनुहुन्छ, मगन जिल्लाको चाँदे निवासी हुनुहुन्छ। श्री जगत बहादुर दर्जीको सुपुत्र हुनुहुन्छ। उहाँ एक चालक हुनुहुन्छ। आज उहाँलाई सरकारले गाडी उपहारको रूपमा यहाँ प्रदान गरेको छ। सम्माननीय मुख्यमन्त्री महोदय, फराकिलो उदारवादी भावलाई हामी प्रणाम गर्दछौँ, नमन गर्दछौँ। सम्माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नीको करकमलबाट यो घडी उहाँको जीवनमा नयाँ ज्योति आएको छ। उहाँले स्वयं मालिक बन्ने अवसर पाउनुभएको छ। सम्पूर्ण चालकहरूको सम्मान हो।
यसै प्रकारले अर्का भाग्यशाली चालक हुनुहुन्छ नाम्ची जिल्लाबाट अप्पर लिङ्गी निवासी श्री प्रजापति दवाडी।
श्री प्रजापति दवाडी स्वर्गीय भुसनारायण दवाडीको सुपुत्र हुनुहुन्छ। अप्पर लिङ्गी निवासी हुनुहुन्छ। तुमिन लिङ्गी निवासी, तुमिन लिङ्गी समष्टिका लाभार्थी हुनुहुन्छ श्री प्रजापति दवाडी।
चालक श्री प्रजापति दवाडीलाई हार्दिक बधाई एवं शुभकामना टक्र्याउँदै।
अघिल्लो लाभार्थी हुनुहुन्छ नाम्ची जिल्लाबाट जोरथाङ नयाँ बजार निवासी श्री अशोक सुन्दास। अशोक सुन्दास। राज्य सरकारको तर्फबाट यति ठुलो स्नेह उहाँहरूले पाइरहनु भएको छ, जुन सायदै हामीले कल्पना गरेको हुन्नौँ। यसरी गाडीको चाबी नै पाइरहनु भएको छ, आफ्नो जीवन धान्नलाई उज्जवल भविष्य पाइरहनु भएको छ, जुन गाडीको चाबीबाट उहाँहरूको सारा परिवार निर्भर रहनेछ, अगाडिको जीवन प्रगतिशील भएर जानेछ। उहाँहरू स्वयं स्वामित्व भएको मालिक भएर जिउने एउटा सम्मान सरकारले चालकहरूलाई यहाँ प्रदान गरिरहेको छ।
यसै प्रकारले गेजिङ जिल्लाबाट हुनुहुन्छ निमचुङ निवासी श्री सञ्चे लिम्बू।
श्री सञ्चे लिम्बू स्वर्गीय तिलबहादुर लिम्बूको सुपुत्र हुनुहुन्छ। लिन्चोङ निवासी श्री सञ्चे लिम्बू। उहाँबाट शरणागतको भाव हामी स्पष्ट बुझ्न सक्छौँ। सरकारप्रति उहाँहरूको स्नेह अनि चालकप्रति सरकारको समर्पण अद्वितीय देखिन्छ। जोरदार ताली हामी निरन्तर चाहिरहन्छौँ, किनकि यो सम्मान यहाँ अत्यन्तै महत्त्वपूर्ण सम्मान यहाँहरूले पाइरहनु भएको छ। गेजिङ जिल्लाबाट अघिल्लो लाभार्थी हुनुहुन्छ टासिडिङ निवासी श्री दिलीप थापा। टासिडिङ निवासी श्री दिलीप थापा स्वर्गीय रामबहादुर थापाको सुपुत्र हुनुहुन्छ। प्रफुल्लित हृदयबाट उहाँले यो ग्रहण गरिरहनु भएको छ। यति उदारवादी नेतृत्व पाउनु उहाँको पनि सौभाग्य हो, हामी तपाईँको सौभाग्य हो, सम्पूर्ण चालकहरूको उज्जवल भविष्यको सौभाग्य हो। यहाँलाई पनि धन्यवाद दिँदछौँ।
यसै प्रकारले सोरेङ जिल्लाबाट कलुक तादुङ निवासी श्री किरण गुरुङ।
श्री किरण गुरुङ श्री केबी राई, केबी गुरुङको सुपुत्र हुनुहुन्छ, कलुक तादुङ निवासी।
धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै
यसपछि सोरेङ जिल्लाबाट नै जुम निवासी श्री नवीन तामाङ, श्री नवीन तामाङ। गत वर्ष पनि 12 जना सारथीहरूलाई यसरी प्रदान गरिएको थियो। यो वर्ष 12 जना सारथीहरूलाई नै प्रदान गरिँदैछ। प्रत्येक वर्ष सारथी चालकहरूलाई मालिक बनाउने सरकारको यति ठुलो दृष्टि यहाँ व्यावहारिक रूपमा परिणत गरेर सरकारले चालकप्रतिको स्नेहपूर्ण यो भावलाई यहाँ दर्शाएको छ अनि उनीहरूलाई जीवनमा अत्यन्तै ठुलो उपलब्धि हस्तान्तरण गरेको छ। उहाँले पनि जिम्मेवारपूर्ण यसलाई प्रयोगमा ल्याउनुहुनेछ।
यसरी नै अर्का लाभार्थी हुनुहुन्छ गान्तोक जिल्लाबाट रुम्तिक निवासी श्री मोहन कुमार छेत्री।
श्री मोहन कुमार छेत्री तिलबहादुर छेत्रीको सुपुत्र हुनुहुन्छ। गाडी पाउनुहुने सम्पूर्ण सारथीहरूलाई हामी हार्दिक गान्तोक जिल्लाबाट गान्तोक निवासी श्री पनबहादुर मुखिया, उहाँको अनुपस्थितिबीच उहाँलाई हामीले यहाँ निम्त्याउन सकेनौँ र गाडी पाउनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। चालकको हितमा यति उच्च विचार र उदार हृदयबाट यति ठुलो सम्मान हुने सम्माननीय मुख्यमन्त्री महोदयप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ प्रतिज्ञा पत्र पनि रहेको छ। हामी